अनि यो फोहोरहरू हेर्नुहोस्, बोतल कि यो सबै छ क्या। यस्तो फोहोर पानी नुहाएपछि मान्छे बिरामी हुँदैन। अब घरतिर पनि कति बस्छ, अब यसो मन्दिरतिर पनि हल्का निस्कौँ भनेर अब मन्दिरतिर जान लागेको छु। गर्मी पनि छ, आज नै गर्मी छ। यता हाम्रो ठुलो आमा त एक्लै बसिरहनु भएको छ, हावा हल्का जस्तो चल्दैछ गर्मीले गर्दा। गर्मी छ नि, गर्मी त होइन यस्तै हो होइन। अब गर्मीको मौसममा गर्मी नभए जाडो हुँदैन होइन। घरमा पनि अलिक भित्र पनि घरभित्र पनि के बस्छ होइन, त्यस्तै माहौल छ। घरभित्र झनै गर्मी हुन्छ, हावा चल्दैन, यता पनि हावा चल्छ। मान्छेहरूले घर धमाधम बनेर कहिले बनाउने हो, यस्तो बेरोजगार मान्छेहरूले के बनाउँछ हौ। हेर्नुहोस्, मान्छेहरूले गाउँघरतिर पनि अब विकास गरिसकेन, धमाधम घरहरू बनाउँछन्। एउटा घर बन्दैछ, नयाँ घर बन्दैछ हाम्रो भाइकै हो। ल घरमा पनि अल्छी लाग्छ बस्नुले चाहिँ। अब गर्मी छैन, गर्मी हुँदा हावा लाग्दैन घरभित्र झन्। यसो त्यहाँ मन्दिरमा गएर चाहिँ एकछिन त्यही बस्नुपर्ने जस्तो छ। यो त चाहिँ पुरै के भन्छ नि, अस्ति यो देउसी भैलोमा आएको थिएन, अनि त्यहाँ हाम्रो काई घरमा चाहिँ खाइरहेको छौँ उता। म चाहिँ अब यता मन्दिरतिर गएर भाइजी गाउँघरमा होइन, अब पहिले जस्तो साथी नै छैन क्या। हाम्रो जुन हामीसँग बस्ने जुन दाईहरू हुनुहुन्थ्यो होइन, उहाँहरू पनि अब आफ्नै काममा व्यस्त, किनभने सबैको आफ्नै जिन्दगी छैन, आफ्नो जिन्दगी त के भन्छ नि चलाउनु पऱ्यो होइन। गाइस जिन्दगी त अब नचलाए फेरि त ध्वस्त हुने होला नि त होइन। त्यस कारण यहाँ हेर्नुहोस् गाइस, मैले यो के भन्छ नि होइन, फोहोरको भिडियो बनाएको थिएँ क्या, जस्तै धरानबाट आउने फोहोरको भिडियो। हेर्नुहोस्, यो धरानबाट आउने फोहोर कि कहाँबाट आउने फोहोर होइन, त्यो धरानबाट आउने फोहोर चाहिँ सबै थुप्रिन्छ हाम्रो गाउँघरतिर चाहिँ मैले भनेको थिएँ। हेर्नुहोस्, यो हाम्रो नला हो, कस्तो फोहोर छ हेर्नुहोस्, त्यहाँ फोहोर हेर्नुहोस् न, के भन्नु अब नला यस्तो फोहोर भएपछि जुन यता अगाडि जुन मान्छेहरूले जस्तै यो अगाडिका मान्छेहरूले यस्तै जस्तै योभन्दा यता जान्छन् अगाडि, यता अगाडिको मान्छेहरूले जस्तै यही नलामा नुहाउँछ कि यही खोलामा, हाम्रो सानो खोला हो, पैनी हो, यही खोलामा अगाडि नुहाउँछ क्या। अब यस्तो फोहोर भएपछि हेर्नुहोस् त्यहाँ कुखुराको हेर्नुहोस् त्यो प्वाख, अनि यो फोहोरहरू हेर्नुहोस्, बोतल कि यो सबै छ क्या। यस्तो फोहोर पानी नुहाएपछि मान्छे बिरामी हुँदैन। मान्छेहरूले त बुझ्दैन क्या, अब बुझ्दै हुन्थ्यो होइन, बुझ्दैनन् होइन, अबुझ मान्छेहरू होइन, यस्तै हुन्छ। अब के गर्नु होइन, अब मान्छेहरूलाई बुझाउनु सकिँदैन, सबै आफ्नै ठाउँमा ठुलो बन्न खोज्छन् होइन। यो जस्तो मन्दिर पनि आइपुग्यो। यता चाहिँ यहाँ चाहिँ हल्का चिसो छ। जे होस्, हाम्रो यो सबैभन्दा पुरानो मन्दिर यो। यहाँ चाहिँ पहिले जुन त्रेतायुग थियो नि होइन, त्यति बेला चाहिँ राम भगवान् आएर यहाँ चाहिँ एक रात बस्नुभएको अरे। राम मन्दिर, श्री राम जानकी मन्दिर, रामधुनी छ सिसवा, स्थापना 2039 सालमै बनेको मन्दिर रहेछ यहाँ। त्योभन्दा अगाडि पनि अगाडि नै बनेको, तर यहाँ चाहिँ त्यो मन्दिर ठ्याक्कै खडा छ, त्यतिमा गर्नुभयो। र राम जानकी अर्थात् राम जब होइन, राम भगवान् चाहिँ राम लक्ष्मण अनि त्यसपछि सीता माता चाहिँ जब वनवास जाने क्रममा यहाँ चाहिँ यो ठाउँमा चाहिँ अरे एक दिन चाहिँ वनवास बसेको थियो होइन। हो त्यसकै त्यही भएर चाहिँ यहाँ उहाँको स्मरणमा चाहिँ यो मन्दिर चाहिँ बनाएको। राम्रो छ। यहाँ मान्छेहरू पहिले धेरै हाम्रो हजुरबुवा हजुरआमा हुँदा चाहिँ होइन यहाँ चाहिँ आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, धेरै मान्छेहरू बस्नुहुन्थ्यो। तर अब चाहिँ त्यस्तो बस्दैन। फलफुलहरू पनि यहाँ धेरै थिए, जस्तै यो नरिवल भयो, कटहर भयो, धेरै फलफुलहरू थियो क्या। आँपहरू पनि छँदैछन् अहिले। यो सपेता छन्, यहाँ पनि सपेता पनि छ होइन। धेरै फलफुलहरू थियो होइन, मान्छेहरूले पनि टिपेर पनि खान्थे फलफुल पाकिसकेपछि। तर अब यो ठाउँ चाहिँ अब त्यस्तो खै सुरक्षित ठाउँ जस्तो छैन क्या। जस्तै अब भन्न त नहुने होइन, त्यही पनि म भनिहाल्छु त। अब केटाहरू के होस् लागोस् नलागोस् होइन, यो ठाउँमा चाहिँ गाइज यो जुन मन्दिर भन्छ हामी होइन, मन्दिर भनेको पवित्र ठाउँ हो, पवित्र स्थल हो। तर कतिपय होइन अब मान्छेहरू आएर केटाहरू आएर होइन यहाँ चाहिँ गाँजाहरू पनि खाने गर्छन्। त्यो अब प्रहरीले चाहिँ हल्का कहिलेकाहीँ यसो अनुसन्धान गर्दै राम्रो हुन्थ्यो होइन। हामीले त अब के भन्नु, अब जति भने पनि त्यही हुन्छ नि, न्यु खोज्छन् हामीसँग। त्यही भएर चाहिँ प्रशासनले चाहिँ के गरिदिनु पऱ्यो है त। यहाँ अब केटाहरू आएर अन्य गाउँको केटाहरू आएर खाने गर्छन् होइन, कहिलेकाहीँ चाहिँ सधैँ आउँदैन, कहिलेकाहीँ आउँछ। त्यस कारणले चाहिँ त्यो अनुगमन गर्दैन है त। मन्दिर पनि राम्रो छ होइन, राम्रै छ। यहाँ ठ्याक्कै एउटा चौतारा रहेछ। हाम्रो अङ्कल जस्ट हाम्रै अङ्कल हो, अङ्कल पनि यता सुतिराख्नु भएको छ।
हाम्रो घर नजिकै हो यो मन्दिर। अहिले जस्तो यो चाहिँ नयाँ बनाउनु भयो, पहिले चाहिँ यो थिएन। यहाँ चाहिँ हनुमान देवताको रहेछ यो चाहिँ, यो पनि सायद खै कुन कुन देवताको, यो चाहिँ के भन्छ नि गणेश भगवान्को। त रामजानकी मन्दिरको त भित्रमा चाहिँ मूर्ति पनि छ, मूर्ति छ। यहाँ चाहिँ जो शीतल हुन्छ हल्का, अब शीतल निकै नै शीतल हुन्छ। गर्मीको मौसममा चाहिँ प्रायः जसो यहाँ चाहिँ आएर धेरै मान्छेहरू बसेर होइन बस्छन् होइन, 1 घन्टा जति 2 घन्टा जति पनि बस्छन्, रमाउँछन् अनि घरतिर जान्छन्। यहाँ आउँदा हल्का शीतल बेग्लै महसुस हुन्छ क्या। मन्दिर भन्ने बित्तिकै होइन शान्त स्वभावको ठाउँ होइन, शान्त वातावरण भएको ठाउँ निकै नै राम्रो हुन्छ यहाँ होइन। पहिले हामी यहाँ चाहिँ आएर गुच्चा खेल्ने गर्थ्यौँ, धेरै कुराहरू गर्थ्यौँ, गुच्चा मात्र होइन, गुच्चा खेल्थ्यो साथीहरूसँग, लुकीडुम खेल्थ्यो होइन, धेरै कुराहरू होइन। जस्तै अब अहिले चाहिँ यो मन्दिरमा चाहिँ यो जुन यो मन्दिरमा चाहिँ जस्तो यो मङ्गलबार चाहिँ, मङ्गलबारको दिन चाहिँ सधैँ पूजाआजा हुने गर्छ। यहाँ चाहिँ कीर्तन भजन हुने गर्छन्। यता पहिले यता चाहिँ पहिले अब धेरै फुलहरूको बोटहरू हुन्थ्यो होइन, अब चाहिँ छैन। अब अहिलेका मान्छेहरूले वास्ता गर्नु पनि छोडे होइन, यो मन्दिर मठ मन्दिरको वास्ता गर्दैनन्। पहिले पहिलेका जुन बोट होइन, प्रायः जसो मन्दिर भन्ने बित्तिकै होइन आफ्नो घरभन्दा पनि प्यारो सम्झिनुहुन्थ्यो क्या। तर अहिले चाहिँ यी जुन युवाहरू छन् होइन, त्यो तिनीहरूले चाहिँ केही पनि गर्दैनन् क्या। तिनीहरूले यो के हो के हो आफ्नै घरलाई त हेर्दैन भनेपछि अहिलेको युवाहरूले झन् यो मन्दिरलाई के हेर्नु होइन गाइस, त्यो सबैलाई थाहा भएकै कुरो हो। मैले भन्न खोजेको चाहिँ के भने जस्तै पहिले जस्तै जुन फुलहरू हुन्थ्यो यता होइन, चारैतिर फुलहरू थिए। हामी सानो हुँदा चाहिँ त्यतिखेर फुल पुरै यतातिर थियो, चारैतिर फुलहरू हुन्थ्यो। अब अहिले मान्छेहरूले रोप्दैनन्, लगाउँदैनन् पनि। अब यो पनि हेर्नुहोस् न, अब यो पनि अब कुनै अकेजनमा मात्रै सरसफाइ हुन्छ क्या, सरसफाइ भएकै छैन यता हेर्नुहोस्, यता फोहोर उता फोहोर, जताततै फोहोरै फोहोर छैन। फोहोर भन्नु पनि यो अब सधैँ अब यसलाई होइन सरसफाइ गरेर पनि सकिँदैन होइन। अब त्यही पनि हप्तामा चाहिँ 2 पटक 3 पटक गर्दैछ राम्रो हुन्छ। अब यो अकेजनमा मात्रै हो, कहिलेकाहीँ अब हुन्छ नि अब अष्टजाम हुन्छ होइन, अष्टजाम भयो, कीर्तनहरू भयो, त्यस्तो अवस्थामा मात्रै यो सरसफाइ हुन्छ क्या। धेरै ठाउँको मन्दिरहरू यस्तै हो क्या, सबै ठाउँको मन्दिरहरू यस्तै छ होइन। अब के भन्नु, कसलाई दोष दियो होइन, कसैलाई पनि दोष नदियो, यसमा मेरो पनि दोष छ, किनभने अब म पनि होइन यही समाजको मान्छे होइन, मैले पनि गर्नुपर्ने हो, तर म पनि गर्दिनँ, अरू जस्तै हो। अब के भन्नु होइन, अब सबै बिजी छन् होइन, सबै आफ्नो काममा बिजी हुन्छन् होइन। त्यो बिजी भइसकेपछि त अब कसले गर्ने हो किन गाइस, त्यो पनि गाह्रो छ क्या अहिले भनेको। अब मान्छेहरूले चाहिँ आफ्नो कर्तव्यबाट चाहिँ पन्छिँदै गइरहेको छ। तपाईँहरूलाई अस्ति मैले त्यो जुन छ नि हाम्रो ग्राम थान, त्यो थानको चाहिँ भिडियो बनाएँ, तर त्यो थान पनि होइन अब व्यवस्थित छैन क्या। यो त छैन भनेपछि यो हेर्नु कि मन्दिर होइन, हाम्रो जुन यो गाउँको होइन सान भन्नेको मन्दिर भनेको सानै होइन, त्यो त व्यवस्थित छैन भने अरू त के हुनु होला होइन। अब त्यहाँ चाहिँ के हुँदैछ यो मान्छे ए कुन गायक आउने यस्तै हो क्या। अब सबैलाई अब के चाहियो अहिले भनेको अब सबैलाई टिआरपी चाहिएन। अब मान्छेहरूलाई के भन्छ नि फेमस हुनु मन छैन, फेमस हुनको लागि के गर्छन् त्यो कुराहरू होइन, यस्तै होइन। अब ल त गाइस होइन, अब धेरै दुःखहरू छैन, मन्दिर पनि आयो देख्यो पनि होइन, यसो सरसफाइ पनि भएको छैन त्यति खास होइन। ल यति भन्दै होइन, अब अर्को दिन पनि अर्को भिडियो लिएर उपस्थित हुनुहुनेछ भन्दै बाचा गर्दै म पनि अब यस भिडियोबाट बिदा हुन चाहन्छु। सक्नुहुन्छ भने होइन अब आफ्नो गाउँतिरको मठ मन्दिरलाई चाहिँ अलिक व्यवस्थित राख्नु होला है त, यति भन्दै म पनि बिदा भएँ।